आज हामी सुम्पुक बिएसी अन्तर्गत है, डिआइसी नाम्चीको तत्त्वावधानमा एउटा अवेरनेस प्रोग्राम भइरहेछ र यस कार्यक्रममा म स्वयं जिएम नाम्ची र मेरो सम्पूर्ण इन्सपेक्टर्सहरू हामी आज सुम्पुक बिएसीमा एउटा अवेरनेस प्रोग्रामको लागि आएको छौँ र गऱ्यौँ र भर्खर सक्यौँ र एकदमै सफलतापूर्वक भयो। यसमा माननीय विधायक हुनुहुन्थ्यो, चेयरपर्सन पोल्ट्री बोर्ड हुनुहुन्थ्यो, एडभाइजर साइन्स एन्ड टेक्नोलोजी हुनुहुन्थ्यो र हाम्रो ओएसडी एमएलए हुनुहुन्थ्यो र सबै मल्ली कन्स्टिट्युएन्सीमा अन्तर्गत सबै माननीय पञ्चायत, जिल्ला पञ्चायतहरू उपस्थिति भइदिनु भएको थियो र एकदमै इफेक्टिभ प्रोग्राम भयो। र पञ्चायत चाहिँ मानिन्छ गाउँको लिडर्सहरू, नेताहरू भन्ने मानिन्छ है। उहाँहरूको अगुवाईमा उहाँको मुनि थुप्रो उहाँको मान्छेहरू हुन्छ र त्यो आजको जुन उहाँले हामीले दिएको अवेरनेस प्रोग्राम चाहिँ उहाँहरूले गाउँमा गएर र फैलाइदिनुहुन्छ कि कतिलाई यो स्किमको विषयमा यादै छैन र एकदमै अनिवार्य थियो यो अवेरनेस प्रोग्राम गर्नु र हामीले एकदमै राम्रो प्रकारले, इफेक्टिभ प्रकारले हाम्रो सब्सिडाइज लोन स्किम्सहरू थियो है, स्टेटकै स्किम्सहरू थियो, यो विषयमा पनि हामीले पुरै डिटेल डिस्कसन गऱ्यौँ र ओपन डिस्कसन पनि भयो। ओपन डिस्कसनमा एकदमै हेल्दी भयो है। उहाँहरूको पनि कतिवटा सुझावहरू थियो, कतिवटा कमेन्ट्स, मतलब कतिवटा राम्रो क्वेरिजहरू थियो र एकदम हामीले जस्टिफाई गऱ्यौँ उहाँहरूलाई र उहाँहरूलाई फेरि हामीले निम्तो गऱ्यौँ कि यदि फर्दर केही उहाँको अझै बुझाबुझ भएको छैन भने डिआइसी नाम्चीमा आएर हामीसँग भेटिदिने र हामी उहाँहरूलाई पुरै ह्यान्ड होल्डिङ गरेर पुरै राख लिएर उहाँलाई लोनकोमा अथवा स्किमको विषयमा फाइदा उठाउने भनेर उहाँलाई रिक्वेस्ट गरेको छौँ र उहाँहरूले हामीलाई वचन पनि दिनुभएको छ, हामी एकजना पञ्चायतले चाहिँ हामी चार पाँचजना चाहिँ एन्टरप्रेनर्सहरू हामी बनाउँछौँ भनेर भन्नुभएको छ र यो हामीलाई उहाँहरूलाई पनि हामी बेस्ट विसेस भन्न चाहन्छौँ र हामी पनि उहाँहरूको सपोर्टको लागि, किनभने सरकार सबै लागि परेको छ, एउटा वान फ्यामिली वान अन्टरप्रेनर भनेर गभर्मेन्टले डिक्लेयर गरिसकेको छ र हामी सरकारको जुन एउटा भिजन छ, भिजनलाई अगाडि बढाएर हामी आएको छौँ र एकदमै सक्सेसफुल्ली प्रोग्राम भएको मलाई फिल लाग्दछ। यो स्किममा हामीले अब एकदमै चल्ती भइरहेको स्किम चाहिँ पिएमइजिपी छ है। पिएमइजिपीमा चाहिँ अब यसमा सर्भिसेस र म्यानुफ्याक्चरिङ सेक्टर्सहरू छ। सर्भिसेस सेक्टरमा 20 लाखसम्मको दिइन्छ र म्यानुफ्याक्चरिङ सेक्टरमा 50 लाखसम्मको दिइन्छ र यसमा 35% सब्सिडी छ है। र यो एकदमै राम्रो स्किम छ जो स्टार्टअप्सहरूलाई, जो सुरु गर्नेहरूलाई एकदमै उयो छ। र त्यसरी नै अर्को योभन्दा ठुलो स्किम्स उन्नतिको, उन्नति भनेर भनिन्छ है। जसरी नर्थ इस्टर्न स्टेट्सलाई चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट होस् भनेर सरकारले एउटा यो गभर्मेन्ट प्रोग्राम प्रोजेक्ट सुरु गरेको, स्किम सुरु गरेकै हुनु त यो मार्च 31सम्म थियो र यसको डिमान्ड एकदमै बेसी भएकोले गर्दाखेरि चाहिँ रेजिस्ट्रेसनमा उयो ढिलाइ भएकोले गर्दा चाहिँ हामीले अझै यसो सरकारले बढाएर हामीलाई 6 महिना बढाइदिएको छ। यो एकदमै राम्रो अपर्च्युनिटी आएको छ हामीलाई है। यो एकदम स्किम बढेर गएको छ र यसमा चाहिँ 50 लाखदेखिको लिएर 250 करोडसम्मको स्किम्सहरूमा हामी गर्न सक्छौँ कुनै पनि सेक्टर्समा अथवा कुनै पनि सेक्टर्समा कतिवटा छ रेस्ट्रिक्टेडहरू पनि, उनीहरूमा चाहिँ गर्नु पाएन र हामीले अरूमा चाहिँ हामीले त्यसमा गर्न सक्छौँ। र यसमा 50% subsidy and at the highest चाहिँ 7 क्रोर्स, 7 सिआरसम्म सब्सिडाइज लोनहरू पाइन्छ यसमा। र यसमा थुप्रो फेसिलिटिजहरू पनि छ। यसमा अझै डिटेलमा यो लामो छ, अझै डिटेलमा तपाईँहरूलाई जान्नु छ भने हाम्रो डिआइसीमा आएर तपाईँहरूले बुझिदिने है। अब यसमा क्वेरिजहरू के छ, कसो छ, हामी तपाईँहरूलाई पुरा गाइड गर्नेछौँ। र योदेखि बाहेक एउटा पिएम विश्वकर्मा थियो है, त्यो विश्वकर्मा स्किम छ, यो विषयमा पनि हामीले पुरा डिस्कस गऱ्यौँ है। र यसमा पुरा चर्चा परिचर्चाहरू भयो, ओपन डिस्कसन राम्रो भयो। र यो पनि लोन नै हो, तर एकदम सब्सिडाइज लोन हो। यो उहिलेको ट्रेड्सम्यानहरू कुन कुन ट्रेड स्किल उहिले उहिलेकोलाई हामीले उहाँहरूलाई प्रमोट गर्ने है, उहाँहरूलाई सपोर्ट गर्ने, लोनदेखि लिएर टुल्सहरूदेखि लिएर इत्यादि कुरोहरू दिने उहाँहरूलाई यो स्किम्स भयो। त्यहाँदेखि हामीले सिक्किम इन्सपायर्सको विषयमा पनि हामीले कुरा गऱ्यौँ है। यो सिक्किम इन्सपायर्स भर्खरै मात्रै इन्डस्ट्री डिपार्टमेन्टले कतिवटा स्किम्सहरू लन्च गर्दैछ, गर्नेवाला छ र उहाँहरूसँग सेयर गऱ्यौँ। यसमा चाहिँ अब यदि नयाँ कुनै उहाँहरूकोमा मोडल, राम्रो मोडल, बिजनेस मोडल छ भने चाहिँ हाम्रो इन्क्युबेसन सेन्टर चाहिँ हाम्रो स्टेटमा दुईवटा बनाएको छ। साउथमा चाहिँ एउटा सिसिटी चिसोपानीमा छ, त्यहाँ गएर उहाँहरूले आफ्नो मोडल चाहिँ उहाँहरूले सेयर गरिदियो भने चाहिँ उहाँहरूलाई सिड फन्ड है, त्यो मोडल चाहिँ भाइबल छ, यसको पोटेन्सियल छ, यसको एकदम डुएबल छ भने चाहिँ सिड सेलले, सरी, सिक्किम इन्सपायर्सले सिड फन्ड गरेर 10 लाखसम्म उहाँहरूले दिनुहुन्छ है यो स्किम्सहरू विषयमा। र यसमा पनि डिस्कसहरू भयो, तर आफ्नो स्किम चाहिँ राम्रो हुनु पर्यो। र अर्को ओएनडिसी छ, यदि कुनै तपाईँहरूले इ कमर्सबाट मार्केटिङहरू गर्नुहुन्छ, हामी सामान त बनाए तर कहाँ लगेर बेच्ने, को जाने, मेलादेखि बाहेक, एक्जिबिसनदेखि बाहेक अरू छैन भने अनलाइन बिजनेसहरू पनि गर्नु सक्नुहुन्छ इ कमर्सबाट। र यो पनि हामीले डिस्कस गऱ्यौँ र उहाँहरूको पनि थुप्रो जिज्ञासाहरू थियो, क्वेरिजहरू थियो र हामीले उहाँहरूलाई भरपुर एकदमै इजी प्रकारले उहाँहरूलाई बुझाएर बुझायौँ पनि, उहाँहरूले बुझ्नु पनि भयो र कतिजनाले उहाँले गर्ने पनि इच्छा जाहेर गर्नुभएको छ। हाम्रो छवटा डिस्ट्रिक्टमा छ है। अब यसमा डिआइसी, सबै डिआइसी नै भनेर जानिन्छ। डिआइसी गेजिङ छ, डिआइसी सोरेङ छ, डिआइसी पाक्योङ, डिआइसी नाम्ची, डिआइसी मङ्गन, गान्तोक। गान्तोक त हेड अफिसमै भइगयो र छवटा डिस्ट्रिक्टमा डिआइसिसहरू छ, सबै जिएम्सहरू हुनुहुन्छ र उहाँहरूले तपाईँहरूलाई पुरा कोअपरेट गर्नुहुन्छ, इन्सपेक्टर्सहरू हुनुहुन्छ र लोनको विषयमा। र अझै हाम्रो हेड अफिस छ, र हाम्रोबाट कतिवटा कन्फ्युजन भयो, केही भयो भने तपाईँहरू खोइ त गान्तोकमै बसिरहनुहुन्छ, डिस्ट्रिक्टकोहरू पनि भएर, र तपाईँहरू सिधै हेड अफिसमै गएर, डिआइसी त्यहीँ पनि छ त, हेड अफिसमै गएर पनि उहाँहरूसँग डिस्कस गर्दा भयो, बात मार्दा भयो यो विषयमा। लोन्सहरू, इभेन्ट्सहरू अहिले मतलब अल ओभर सिक्किम नै भइसके हुँदैछ। हामी चाहिँ बेसिकली सिड सेलसँग एलाइन गरेर गर्दैछौँ है, सिड सेल र हामी मिलेर गर्दैछौँ। र यो मात्रै हामीले डिआइसीको इन्डिपेन्डेन्टली गरेको र अरू सबै हिजो पनि सिड सेलको थियो र अल ओभर सिक्किम नै भइरहेको, साउथमा पनि भइरहेको छ। हिजो तिमी र बेन नाम्थिकमा थियो, भोलि सोरक स्याम्पानी र किताबमा होला सायद, दुईवटा जिपियुमा। यसरी हामी सबै अल ओभर स्टेटमै सिड सेल, डिआइसी मिलेर चाहिँ हामी जोइन्टली नै गरिरहेको छौँ र इफेक्टिभ पनि हुँदो रहेछ त्यसरी गर्दाखेरि।